हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म यो पिटुनिया सिजनल फुल चाहिँ रोप्न जाँदैछु र मैले अब कसरी रोप्छु, के के मल प्रयोग गर्छु भनेर चाहिँ हजुरहरूलाई देखाउन जाँदैछु। यो चाहिँ मेरो माटो, नर्मल माटो छ, यसमा चाहिँ केही पनि मिक्स गरेको छुइनँ। म चाहिँ अब हल्का यो कोकोपिट चाहिँ यस्तो टाइपको बनाएको रहेछ नर्सरीको दाइले, केही पनि नहाल्नु। मैले अलरेडी चाहिँ यहाँ मलहरू सबै हालेर पठाएको छु। भर्खर सानो पोलीबाट ठुलो पोलीमा सारेर राख्नु भएको रहेछ। अनि अब यसमा चाहिँ मलहरू केही पनि नराखिकन थोरै यो कोकोपिट चाहिँ मिक्स गरिदिनु, एउटा बोटमा एक मुठी जति मिक्स गरिदिनु भन्नुभएको छ। अब म चाहिँ यसपालि चाहिँ हल्का पिटुनियाको लागि चाहिँ यो कोकोपिट मिक्स गर्न जाँदैछु। यो चाहिँ 3 किलो चाहिँ छ यसमा वेट र 250 भन्नु रेट लियो। ल अब चाहिँ म यो चाहिँ ठिक्क यो मेरो 12 बोट छ, यसमा 12 बोट छ। यो चाहिँ अलिकति ठुलो छ, यिनीहरू चाहिँ अलिकति सानसानै छ। यसपालि पिटुनियाको बिरुवा पाउनै गाह्रो भयो मलाई। एक बोटको लागि एक मुठीको हिसाबले चाहिँ एक मुठी दुई मुठी जति मिसाउँछु म यो माटोमा चाहिँ। अब चाहिँ म यो सबै ग्रो ब्यागमा चाहिँ यो माटो चाहिँ भर्न जाँदैछु। ल अब चाहिँ म यहाँ पिटुनिया सिजनल फुल चाहिँ रोप्न जाँदैछु। पहिला चाहिँ यसरी नाप्नु पर्यो। अब चाहिँ ठिक्क छ। यहाँ नयाँ जरा मजाले आएछ कि, यो चाहिँ ठिक्क बेला भएको छ। मल पनि देखिरहेछ। अब यसलाई चाहिँ के पनि नराख्नु भनेछ उसले, नर्सरीको दाइले, किनकि उसले मलहरू सबै हालेर पठाएको छ। यसलाई चाहिँ छेउछेउबाट यसरी मजाले माटो भर्ने। अनि पिटुनियालाई चाहिँ एकदम मजाले घाम चाहिन्छ। अलिक सेन्सिटिभ हुन्छ कि यो चाहिँ। एउटा चाहिँ रेडी भयो। अब यसै गरेर अर्कोमा हामीले चाहिँ अब यो बिरुवामा चाहिँ पहिला सोधेर ल्यायो भने चाहिँ सजिलो हुन्छ कि। अब मल हालेर पठाएको छ भनेर मलाई चाहिँ पहिल्यै भन्यो, नहाल्नु मल, मल हाल्नु आवश्यक छैन, 15 दिनमा चाहिँ अलिअलि मल हालिदिनु बर्मी कम्पोस्ट भन्नुभएको छ। अब त्यसै गर्छु। सिजनल फुल हो यो चाहिँ, एकदमै मजाले फुल्छ। यसपालि ढिलो भयो यो पनि रोप्नुलाई। यसलाई चाहिँ म झोलमल हाल्दाखेरि चाहिँ म पिनाको झोल चाहिँ हाल्दिनँ। मैले हाल्ने भनेको डब्लुडिसीको झोल नै हो। त्यो चाहिँ सक्खरबाट बन्छ, त्यसले चाहिँ माटो मलिलो गर्छ कि, हल्का गर्छ, मलिलो गर्छ। पिनाले चाहिँ कडा बनाउँछ, आउन चाहिँ हलक्कै आउँछ कि, तर माटो कडा बनाउँछ। पिना युज गर्ने भनेको चाहिँ मैले धेरै जसो तरकारीलाई हो, फुललाई चाहिँ गर्दिनँ मैले। अब यसमा चाहिँ अब सबै कलरहरू मिक्स छ, थाहा छैन, फुलेर ल्याएको छैन नि त, फुलेको छैन, सानै बिरुवा छ। फुलिसकेपछि थाहा हुन्छ कलरहरू चाहिँ। अब यसमा मैले माटो, शुद्ध माटो, यो मेरो गोदावरी फुलिसकेको माटो हो यो, यसमा मैले केही पनि मिक्स गरेको छैन। नयाँ बिरुवालाई चाहिँ हतपत मल चाहिँ हालिहाल्नु हुँदैन, बिग्रिन्छ, मर्ने डर हुन्छ। यति सानो छ कि बिरुवा यो। सानो बिरुवा बचाउनलाई चाहिँ गाह्रो हुन्छ, तर राम्रो हामीले हेरचाह राम्रो गऱ्यो भने चाहिँ सानो बिरुवा नै राम्रो हुन्छ कि। कस्तो मजाको छ। रोप्ने बेलामा चाहिँ माटो फुरुरु नै हुनुपर्छ, सजिलो हुन्छ, धेरै हिलो गर्नु हुँदैन। ग्रो ब्याग भन्दा त गमलै राम्रो देख्छ पिटुनियाको लागि त। यो ग्रो ब्याग भन्दा चाहिँ गमलै राम्रो हो कि खास गरेर। अब अहिले त गमलै पाउँदैन, माटोको गमला पाउन गाह्रो छ। माटोको गमला जस्तो राम्रो केही पनि होइन। यसमा चाहिँ मैले केही मिसाएको छुइनँ है, यो शुद्ध माटो, यो गोदावरीको बिरुवा सबै फुलिसक्यो नि त, त्यही गोदावरी फुल उखालेको माटो हो यो, मैले केही हालेको छैन। उसले म यहाँनिर मल मिक्स गरेर पुग्ने गरेर हालेर बिरुवा बनाएको रहेछ, त्यही भएर। मेरो चाहिँ यहाँ 12 बोट छ यो पिटुनिया, 2 बोट चाहिँ अलिकति ठुलो साइजमा रहेछ कि, 2-3 लट बेचिसकेछ। म जानु ढिला भयो, के हो यो, यस्तो पनि रहेछ। यो चाहिँ एकदमै घाम सहने फुल हो यो चाहिँ पिटुनिया चाहिँ। यसमा धेरै भेराइटीहरू पाउँछ कि, लहरे पाउँछ, डबल पाउँछ, यो चाहिँ सिङ्गल हो। डबल चाहिँ एउटै फुल छ, रोज जस्तै फुल्छ, राम्रो देख्छ, राम्रो चाहिँ। तर मलाई चाहिँ यही नै सिङ्गलै मनपर्छ यो पिटुनियामा चाहिँ, त्यही भएर म प्रायः जसो सिङ्गलै रोप्छु। त्यो मजाले जरा बाहिरैबाट देखेको। यिनीहरू चाहिँ बालुवा बढी मिक्स गर्छ कि, त्यही भएर जरा चाहिँ छिट्टो फैलिन्छ कि बालुवा मिक्स गर्यो भने। माटोको मिश्रण राम्रो बनाउँछ।
त्यो नर्सरीको दाइले। अरूको चाहिँ सबै चिम्टोलो माटो हुन्छ, साह्रो न साह्रो हुन्छ, बिरुवा पनि राम्रो हुन्छ त्यो दाइको नर्सरीको। म चाहिँ त्यहीबाट ल्याउँछु प्रायः जसो। अहिले आउने भनेको फुल चाहिँ प्रायः जसो जिरेनियम भयो, पिटुनिया भयो, राइनोपोलस भन्छ, त्यो पनि रोज जस्तै फुल्छ। अब यस पछाडि चाहिँ यो रोप्छु म, राइनोपोलस पनि एकदमै मनपर्छ, रोज जस्तै हुन्छ। त्यो पनि अहिलेको सिजनल फुलमध्ये पिटुनिया सँगसँगै पेन्सी आउँछ, अनि धेरै प्रकारको सिजनल अहिले पाउँछ यो सिजनल फुलमा चाहिँ। अब ग्ल्याडुलसहरू यिनीहरू पनि रोप्ने बेला भयो। जुन बल्बबाट आउने एमारिलिसहरू यिनीहरू चाहिँ सबै रोप्ने टाइम भयो, अब अहिले नै हो रोप्ने बेला। मजाले मिलाउनु पर्छ माटो चाहिँ। म चाहिँ आज पानी हाल्दिनँ, यसलाई चाहिँ भोलि मात्रै हाल्छु पानी। सकेसम्म यो बिरुवालाई चाहिँ माटो नपारौँ भनेको। अब चाहिँ दुईटा बाँकी रहेछ मेरो। ल मजाले सर्लक्क आउँछ कि।
जरा कस्तो मजाको। ल, आजको मेरो यो सिजनल फुल पिटुनिया रोपाई पनि लगभग लगभग सकिन लाग्यो। ल, अब चाहिँ मेरो यो लास्ट ग्रो ब्याग पुगेन, यो माटोको गमलामा रोपिदिन्छु। निकाल्नुपर्ने रहेछ। मैले चाहिँ अब यो सानो गमलामा रोपिदिएँ। आजको मेरो पिटुनिया फुल रोपाइँ लगभग सकियो। ल, मैले चाहिँ सबै पिटुनियाको बिरुवा रोपेर चाहिँ यसरी स्ट्यान्डमा चाहिँ मैले राखिदिएँ। आज चाहिँ म पानी हाल्दिनँ, अब भोलि मात्रै हाल्छु। यसलाई चाहिँ प्रशस्त मात्रामा घाम आउने ठाउँमा राख्नुपर्छ। अब यसको केयर टिप्स र फुलेको अपडेट चाहिँ नेक्स्ट भिडियोमा अपलोड गर्ने बाचा गर्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। आजलाई यति नै। हस्त, नमस्कार, have a good day, bye bye.